यति सानो ड्राइभर, यति सानो ड्राइभर छन् गाडीको। चाहिँ बटुक पकाउँदै हुनुहुन्छ यहाँनिर। ओ यहाँ त ढोकभेट कार्यक्रम छ अरे। Hello everyone, welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा, नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको साथीहरू। आफ्टर लङ टाइम पछि म चाहिँ 30 पछि बल्ल भिडियो लिएर आउँदैछु। म चाहिँ अलिअलि बिरामी थिएँ, त्यसैले बल्ल आज फेरि गाउँ जान लागेको। अनि बनाऊँ न त भ्लग भनेर हामी सबैजना दसैँ मनाउनको लागि गाउँ जाँदैछौँ। सबैजनालाई ह्याप्पी दसैँ। तिजको भिडियो हेरिसक्नुभयो होला सबैजनाले। तिजमा चाहिँ म गाउँ गएपछि बिरामी भएर अनि बिरामी हुँदै हस्पिटल आएर सानो सानो अपरेसन गरेर एक महिनाको बसाइपछि आज म फेरि गाउँ जाँदैछु। बल्ल अझै त्यति उस भएन। अब चाहिँ हामी आज दसैँ मनाउनको लागि गाउँ जाँदैछौँ सबै परिवार भएर। सबैजनालाई विजयादशमीको धेरै धेरै शुभकामना। भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ मेरो दिनचर्या चाहिँ गाउँमै रहनेछ एक महिनाको बसाइ। हामी गाउँमा के के गर्छौँ, कसो गर्छौँ, भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। आउने दिनहरूको भिडियो पनि हेरेर साथ दिनुहोला। हामी चाहिँ गाडीमा चढ्यौँ,
नमस्ते हो गया।
म घर हिँडेँ भन्नु।
म घरै हिँडेँ।
हामी चाहिँ गाडीमा चढ्यौँ। अब चाहिँ एकैछिनपछि हाम्रो गाडी हिँड्छ। मलाई अल्छी लाग्छ बोल्न पनि, किन भन्दा मलाई सन्चो नभएर जाँगर लगाइराखेन। इधर हमारा मम्मी श्री इधर बस रहा है। मम्मी हेलो गाइस, बाबा इधर।
अहिले उहाँ के के कोड लगाउनुहुन्छ, उहाँ ट्राउजतिर डिलाले उस नापेको त उहाँ कुनै के मिलेन भनेर आफै मिलाइदिनु भएको।
लुट्ने त हामी चाहिँ लाग्यौँ अब घर जान लाहौँ। यतातिर यिनीहरू पुरा मस्त हन्। ड्राइभर चाहिँ उहाँ हो। तपाईँहरूलाई थाहै छैन, गुल्मीतिर यति सानो ड्राइभर, यति सानो ड्राइभर छन् गाडीको, सानो ड्राइभर।
गुल्मी आयो।
ड्राइभर यति सानो ड्राइभरले चलाएर जाने हो आज। यिनले गुल्मी पुऱ्याउँछन् अरे, एकैचोटि घर पुऱ्याइदिन्छन् कि कहाँ पुऱ्याइदिन्छन्। कति वर्ष भयो ड्राइभर साहेब गाडी चलाउनु लाग्यो?
40 वर्ष भयो।
ए 40 वर्ष भइसक्यो हो र? हो नि, सानो उमेरदेखि चलाउनु रहेछ। अनि तपाईँ कति वर्षको हुनु त?
11।
ए 11 वर्ष भएको, 40 वर्ष गाडी चलाएको भइसक्यो। साइडको दाँत खसिसकेछ, बुढो त भइसकेछन् होइन? के भयो रे? चाबी हरायो। ड्राइभरले एउटा चाबी सम्हाल्ने नसक्ने रहेछ, के गाडी चलाउने हो?
अटोमेटिक।
ए अटोमेटिक हो। हँसाउँछन्।
काट्नु भिडियो।
ओ ड्राइभर साहेब, गाडी त चलाउनुहुन्छ कि चलाउनुहुन्न थाहा भएन, पङ्खा चाहिँ चलाउनु होइन?
गाडी पनि चल्छ अहिले आना।
सबै मान्छे चढे हुँदैन।
त्यही भएर नचलाउनुको। ए
को हुन् र?
कति कडा ड्राइभर।
खै माइलाको छोरा।
ड्राइभरले पङ्खा चलाइदिनु।
पङ्खाले पनि कति गर्मी थियो क्या।
नानी के खाइछौ? ए पिसाब गर्न, नास्ता खान जोरदार आएर नानी र म मात्र गाडीभित्र बसेछौँ। अन्त नानीले मम्मीलाई छोडेर आइछिन्, भाइलाई र मम्मीलाई। भाइ कि बहिनी अरे? बहिनी होइन, बहिनीलाई र मम्मीलाई। बाबा त आउनु भएन। हाम्रा मिजाहरूले यहाँ के किन्न लाहन् होइन, यहाँ कसो गरे हन्? चुकौनी खान बुटोलदेखि गुल्मी लागेपछि चुकौनी त जाँदा पनि आउँदा पनि। हामी गाडीमै बसेर चुकौनी खान लाहौँ। नानीले यता बसेर खाइछिन्, अरू बाहिर गएर हामी चाहिँ यहीँ बसेर, नानी र मैले चाहिँ यहीँ बसेर खान लाहौँ चुकौनी। हो आइछिन् उहाँ फेरि। नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
तिमी त उहाँबाट लुकेर हेरिरहेको थियो अहिले आज।
अस्ति
कति गरम छ त्यो झोला चेरो चेरो चेरो। ए साइकल त्यहाँ राखेको त जा।
बल्ल
ल
ए बल्ल एकजना भारी बोकेर हिँड्ने।
घर लिएर
फाइनल्ली ऊ कसैले दुईटा झोला बोक्यो।
यो काइटिले फेरि छोडाउला फेरि।
होइन भएको जाने के
जानु कि जानु, हामीले लिएर आउँछौँ अब।
सरम लाग्यो जानु।
ल साथीहरू घर आइपुगेको अवस्था, बाबा चाहिँ भारी बोकेर जानु।
म त दुईटा झोला भइसकेछ।
ल अब को कोले के के बोक्ने होला बोकाउ छिटो। एउटाले त्यो बोक, एउटाले यो बोक।
झोला बोकाइदिन। यो फेरि यो फेरि के हो? ए
के ह के ह के ह भन्ने कुरै छैन कि, जे भेटिन्छ आफूले ट्यापटुप बोक्ने हिँड्ने हो। एकजना गए, दुईजना, तिनजना,
मम्मी कहाँ गएर दिनु त?
तिनजना, अझ एकजना आउनुपर्छ फेरि।
जा अहिले फेरि फर्केर आऊ।
जो आयो नि एकजना हो,
एउटा
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना। ऊ अब त उताबाट आउँदैछन् दुईवटा केटाकेटी, सात आठजना, आठजना आउँदा पनि अझै अझै धेरै भयो झोला। ए भगवान
चप्पल नलागेको भनेर
हो नि, यति गर्दा नि अझै। ए बाबा फेरि फेरि अर्को खेप गर्न आउनु हो, त्यो पनि आइछि आइगिस् म बोकेर लैजा। अब सामान भ्याइयो सबै। कतिजना हो नि त, दुईजना दुई खेप गर्न आएर उकै बाबाको एउटा झोला छोपे भए त नि त्यो एकान खेप लगाएर फेरि आएर।
कसरी दिदी त दिदी कसरी?
आया नै भाइ पिटाउनु जस्तै भर्खरै त जिस्काउन सक्दैन, भोलि भोलि आएर ऊ ओइ मलाई जिस्काउँछस्।
जिस्काइरहेछ।
म अस्ति न बिरामी हुँदाखेरि हिँड्न नसकेर अर्कै गरी हिँड्थेँ, यहाँ डल्ले भातले जिस्काउँदै हिँडेँ अगाडि अगाडि। ल साथीहरू हामी चाहिँ फाइनल्ली घर आइपुग्यो।
भिडियो गर्दा त उहाँ बानी
ल साथीहरू हामी चाहिँ घर आइपुग्यौँ, हाम्रो घर बर्खामा तिजमा आएर म त केही कहाँ के छ भन्ने पनि देखिनँ, केही हेरिनँ, जस्तो आएको त्यस्तै सुती सुती आएको अर्को दिनबाट सुती सुती घर गइयो। आया आज त पुग्यौँ नि हामी घर। आमा नमस्ते, सन्चै छु नि, तपाईँ सन्चै हुनुहुन्छ?
है मान्छे राम्रै छ। ठिकै छु म पनि लरन लरन।
म त खुसी हुँदै आएको भन। ए त्यसरी हो धोक दिने हो, यहाँ त धोक भेट कार्यक्रम छ अरे।
उहाँ ढोग आउने यता उता नि सकिनँ कि
बुहारी झुक्नु नसक्ने।
बुहारीले मन्टो निहुराउन नसक्ने।
निउरो ननर्ने कहाँ सकिन्छ र यो मन्टो दुखेर।